अर्थतन्त्र नेपालको कुन मोडमा छ भनेर सधैँ प्रश्न गरिरहन्छ। त्यो प्रश्नको जवाब गोलमटोल रूपमा आउँछ। नेपालका अनेकन व्यवस्था परिवर्तन भइरहँदा अर्थतन्त्रलाई उकास्ने भनेर ठूला ठूला आवाजहरू पनि समय समयमा उठ्छन्, तर अर्थतन्त्रलाई त्यो मिहिन ढंगले बुझ्ने र बुझाउने प्रयास गरिएको छैन। यही बीचमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागले एउटा पुस्तक प्रकाशन गरेको छ, पोलिटिकल इकोनोमी अफ नेपाल। हिजो यो पुस्तक विमोचन पनि भएको छ। अब यो पुस्तकले नेपालको अर्थतन्त्रलाई सही दिशा दिनका लागि सहयोगी बन्छ भनेर अर्थशास्त्रीहरू बताइरहेका छन्। पुस्तकका विषयमा जानकारी आज लिनेछौँ। पुस्तकमा के छ, पुस्तकले बुझाउन खोजेका कुराहरू र पुस्तक आगामी दिनमा कसरी बहुउपयोगी बन्न सक्छ, यी विषयमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ रामप्रसाद ज्ञवाली, त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
नमस्कार।
पहिला यो पुस्तकका बारेमा थोरै बताइदिनुहोस्। पोलिटिकल इकोनोमी अफ नेपाल भनिएको छ, यो तयार चाहिँ कसरी गर्नुभयो तपाईँहरूले?
यो पोलिटिकल इकोनोमी अफ नेपाल चाहिँ वास्तवमा अर्थशास्त्र केन्द्रीय विभाग र एउटा नेपाल स्थित जर्मन संस्था फेस भन्छ, फ्रेडरिक हिबर्ट स्पिक्टुम भनेर भन्छ, र यसको दुईटाको संयुक्त तत्वावधानमा यो किताब निकालिएको हो। र यो किताब वास्तवमा मैले यसलाई सम्पादन गरेको हो। यो सम्पादनमा दुईटा लेखहरू मैले लेखेको छु र अरू लेखहरू जस्तो तपाईँ त्रिभुवन विश्वविद्यालय अनि नेपाल राष्ट्र ब्याङ्क र त्यस्तै किसिमले राष्ट्रिय नेसनल प्लानिङ कमिसनका पूर्व सदस्यहरू र अनि त्यस्तै किसिमबाट जुन एउटा जर्मन संस्थाको मान्छेहरू पनि उहाँहरू पनि यसमा इन्भल्भ हुनुहुन्छ। यसमा सकेसम्म सबैलाई समाहित गर्न खोजिएको छ। यसमा मधेस पनि अनि जनजाति पनि, त्यस्तै किसिमले महिला पनि, त्रिभुवन युनिभर्सिटी पनि, राष्ट्र ब्याङ्क पनि अनि बाहिरबाट पनि सकेसम्म पोलिटिकल अलिकति डिफ्रेन्ट इन्ट्रेस्टहरू भएको व्यक्तिहरूलाई पनि एउटा कन्भर्जिङ पोइन्टमा चाहिँ ल्याउन खोजिएको छ। यो चाहिँ सम्पादन गरिएको हो।
यस्तो पुस्तक त पहिला लेखिएको थिएन नि, होइन? यो त पहिलो हो, होइन?
होइन, पहिलो यो पुस्तक चाहिँ पहिलो हो, किनभने नेपालले अलिकति नेपालको पोलिसीमा अलिकति चेन्ज आयो। जस्तो कि सुरुमा पञ्चायतमा अलिकति इनवार्ड लुकिङ पोलिसी थियो, फिक्स एक्सचेन्ज रेट सिस्टम थियो र 1985 पछि अलिकति मार्केटलाई लिबरलाइज गर्यो र पछि तपाईँको संवैधानिक राजतन्त्र आयो 1990मा र त्यसपछि जुन एउटा लिबरलाइज इकोनोमीलाई यसले झन् प्रश्रय दियो। त्यसपछि 2008मा के भयो भन्दा गणतान्त्रिक राज्य आयो, त्यसले त्यही नीतिलाई कन्टिन्युटी गरिदियो। तर 2015को ब्लकेड र केही समस्याहरू नेपालमा देखिसकेपछि अलिकति सेल्फ रिलायन्स इकोनोमीको बारेमा जनताहरूबाट धेरै आवाज उठ्न थाल्यो। धेरै ठाउँमा पत्रकारहरूले पनि यो आवाज उठाउन सकेका कारणले यो मोडमा अलिकति प्रेसरै परेर 14औं योजनाले पनि समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने भन्ने एउटा सेन्टेन्स राखिदियो 14औं योजना।
तर खासै अस्तिको नीति तथा कार्यक्रममा त त्यो झल्किएको महसुस भएन। त्यो विषयमा आउँछु म। जस्तो नेपालको राजनीति र अर्थतन्त्र बीचको सम्बन्धका बारेमा हो यो किताब, कन्टेन्ट यसभित्र के छ बताउनुहोस् न तपाईँ।
यसभित्रको कन्टेन्टमा मैले आएँ र एउटा त्यही इस्युलाई लिएर के अहिलेको मार्केट इकोनोमी हो र 14औं योजनाले समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने भनेर भन्यो, तर बाटाहरू अलि अन्यलै थिए। The way was not clear. त्यो वे क्लियर नभएका कारणले गर्दाखेरि हामी सबै अथरहरू मिलेर यसमा के प्रयास गर्यौँ भन्दा यो सेल्फ रिलायन्स इकोनोमीलाई वास्तवमा कसरी प्राप्त गर्न सकिन्छ र त्यसका एभिन्यूहरू बाटाहरू के के हुन सक्छन् र त्यस सम्बन्धमा यसले चाहिँ एक्सप्लोर गरेको छ। एउटा ठुलो आउटकम भनेको यो हो र यसले एउटा नयाँ आउटकम दिएको छ र यो चाहिँ एउटा वास्तवमा नयाँ आयाम पनि हो।
तपाईँले भन्नुभयो जस्तो अहिले प्रेसर पनि छ भनेर समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्र भनेर धेरै नाकाबन्दीपछि त्यो सबै आम नेपालीले पनि बुझे, महसुस गरे, होइन, आवश्यकता पनि बोध गरे।
बुझ्यो हजुर।
तर हाम्रो नेताहरूले त पहिलेदेखि भनिरहेको हुन् नि त, होइन, यी कुराहरू आफ्ना शब्दमा, तर व्यवहार त त्यो लागू हुन सकेका छैन। सिधा कुरा गर्ने हो भने हाम्रो अर्थतन्त्र अहिले कसरी चलेको छ भन्दा आयातबाट भित्रने राजस्वले हाम्रो अर्थतन्त्र चलाइरहेको छ, आयातमुखी राजस्व भनौँ, होइन। अब यो अर्थतन्त्र यसरी चलिरहेको छ, तपाईँ भनिरहनु भएको छ समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्र, ब्यालेन्स कसरी मिलाउने त? अब यो पुस्तकले बताउँछ त्यस विषयमा?
होइन, यस विषयमा एउटा यो स्वाधीन अर्थतन्त्र कसरी निर्माण गर्ने भनेर भन्छ, त्यो हो नि, हो त्यो ट्रेड हो भनेदेखि।
तर हाम्रो आवश्यकता त के हो नि आजको, होइन?
अनि यसले चाहिँ के, यसले के दिएको छ भन्दा ट्रेड डेफिसिट छ। ट्रेड डेफिसिट हेऱ्यो भने जस्तो 2004मा नेपाल डब्लुटिओमा गयो र त्यतिखेर trade deficit to GDP ratio हेर्दा एराउन्ड 15% थियो र अहिले आएर त्यहाँ ट्रेड डेफिसिट र जिडिपीको चाहिँ रेसियो हेऱ्यो भने तपाईँको फ्याक्टर कस्टमा हेर्दा मोर देन 34% छ भनेपछि त डबल एन्ड ट्रिपल भयो भनेपछि त अनि यो प्रब्लम छ भने अर्कोतिर तपाईँको बजेट डेफिसिट र ट्रेड डेफिसिटको रेसियो हेर्ने हो भने त्योभन्दा तपाईँको के अरे भ्याउँदैन।
बजेटले पनि भ्याउँदैन, एक सालको बजेटले भेट्दैन,
जस्तो बजेट र जिडिपीको तपाईँको डेफिसिट भन्दा यो ट्रेड डेफिसिट 10%ले हाइयर छ भने एक वर्षको सबै बजेट तपाईँले खनाउँदा पनि यो ट्रेड डेफिसिटलाई तपाईँले धान्न सक्नुहुन्न भनेर भनेपछि र नेपालको सेल्फ रिलायन्सको ठुलो चुनौती भनेको यही हो र यसले नेपालको डिपेन्डेन्सीलाई बढाएको छ।
डर लाग्दो छ।
र यो चाहिँ डिपेन्डेन्सीलाई कसरी रिडक्सन गर्न सकिन्छ भने त्यो सर्टन एभिन्यूहरू यसमा चाहिँ हामीले त्यसलाई राखेका छौँ।
जस्तो नि नेपालको अर्थ राजनीतिको कुरा गर्दा राजनीतिले सधैँ अर्थतन्त्रलाई छायामा पारे जस्तो एउटा राजनीतिक दलहरूका आफ्ना एजेन्डाले नि अर्थतन्त्रलाई सधैँ ओझेलमा पारे जस्तो देखिन्छ नि। जस्तो अहिलेको तपाईँ हामीले कुरा गऱ्यौँ नि, समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्र नाकाबन्दीको समयमा खुब धेरै सतहमा आएको थियो, तर अब बजेट नीति तथा कार्यक्रम पनि अस्ति प्रस्तुत भयो, अब त्यही आधारमा टेकेर बजेट पनि आउँछ होला, बजेटमा त्यो आभास हुँदैन। सिधा कुरा गर्ने हो भने उदाहरणका लागि हामी कुनै समय धान होइन कति देशमा एक्सपोर्ट गर्थ्यौँ, आजको दिनमा धान कोदो लगायतका बेसिक कुराहरू पनि हामी आयात गरिरहेछौँ। यो तालमेल नि अब कहाँबाट कुन बिन्दुबाट मिलाउने होला, तपाईँ के सुझाउनुहुन्छ?
जस्तो ट्रेडमै हेर्दाखेरि सबभन्दा नेपाल तपाईँको कृषि प्रधान मुलुक बनेको थियो र नेपालले सुरुमा जस्तो धानकै प्रोडक्सनमा नेपाल आत्मनिर्भर थियो, तर अहिले आएर इन्डियाबाट आएको धानको इम्पोर्ट हेऱ्यो भने टोटल इम्पोर्टको 4% चाहिँ त हामी धानै इम्पोर्ट गर्छौँ। हिजोसम्म तपाईँको चाहिँ मिलेट भन्छ, कोदो भन्छ, कोदोमा चाहिँ पहाडमा असाध्यै कोदो हुन्थ्यो, हामी आत्मनिर्भर थियौँ, अहिले कोदो पनि इम्पोर्ट गर्छौँ, हामीले फापर पनि इम्पोर्ट गर्छौँ भने एग्रिकल्चर इकोनोमीले एग्रिकल्चर प्रोडक्ट यतातिर यो इम्पोर्ट गरिरहेछौँ भने यो चाहिँ नेपालका लागि ठुलो चुनौती हो। र नेपालले यसलाई टोड्न अनि अरू हाम्रो चाहिँ वास्तवमा आयात हेर्ने हो भने जस्तो भारतबाट आउने आयातहरू अत्यावश्यक त हाम्रो चाहिँ वास्तवमा वस्तुहरू छ, जस्तो पेट्रोलियम प्रोडक्ट तपाईँले त्यसलाई कट गर्न सक्नुहुन्न आयातलाई, होइन, जस्तो पेट्रोलियम प्रोडक्टलाई तपाईँले कट गर्न सक्नुहुन्न आयात हेर्दाखेरि। अनि त्यस्तै किसिमले अर्को के छ, ब्यालेन्स चाहियो र त्यो ब्यालेन्स चाहिनलाई नेपालले चाहिँ एग्रिकल्चरबाट हिट गर्नुपर्छ।
ब्यालेन्स चाहियो भन्ने मात्रै हो नि त, ब्यालेन्स गर्नु पर्यो।
पहिलो कुरो त के गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँ अलिकति इनोभेटिभ एग्रिकल्चर सेक्टरमा टेक्नोलोजिकल इनोभेसन गर्नु पर्यो र यसमा ऱ्यापिड ग्रोथ लिएर आएर चाहिँ हिजो हामी सेल्फ रिलायन्स फुडमा सेल्फ रिलायन्स थियौँ भने अहिले पनि सेल्फ रिलायन्स अथवा आत्मनिर्भर हुन सक्छौँ भने यहाँबाट हामीले हिट गर्नुपर्छ भने अर्को हाम्रो इम्पोर्टेड आइटमहरू जति छ त्यो इम्पोर्टेड आइटमहरूको देशभित्रै उत्पादन गरेर त्यसको चाहिँ सब्सटिट्युसन अथवा इम्पोर्ट सब्सटिट्युसन चाहिँ गर्नुपर्छ।
यति धेरै समस्याको हल ननिस्केनुमा नि नेपालको अर्थतन्त्रलाई हामीले आत्मनिर्भर बनाउन नसक्नुमा राजनीतिले कसरी प्रभाव पारिरहेछ? नकारात्मक रूपमै प्रभाव पारेको देखियो अहिले त होइन?
अनि राजनीति
राजनीतिले कसरी हिन्ड्रेन्स क्रिएट गरिरहेछ नेपाली राजनीतिले? पोलिटिकल इकोनोमी अफ नेपाल यो बुकमा पनि केही छ?
छ किनभने यसले पोलिटिकल इनस्टेबिलिटीलाई मेजर गरेको छ। त्यो पोलिटिकल इनस्टेबिलिटी भनेको जस्तो तपाईँको सरकार चेन्ज हुँदाखेरि कति सरकार चेन्ज हुन्छ त एउटा पिरियडमा भनेर त्यो सरकारको चेन्जको
तर नि सधैँ हामी पोलिटिकल स्टेबिलिटी भनिरहँदा जस्तो बङ्गलादेशको कुरा गरौँ न होइन, कति अस्थिर छ नि त्यहाँको राजनीति, थाइल्यान्ड लगायतका देशहरू पनि, तर त्यहाँ त अर्थतन्त्र त एउटा रफ्तारमा बगिरहेको हुन्छ, ग्रोथ त बढिरहेको हुन्छ। हामी चाहिँ सधैँ किन यो पोलिटिकल स्टेबिलिटीको कारणले गर्दा यति पछाडि? अरू संसारका कैयन देशहरू जहाँ राजनीतिक अस्थिरता छ, अर्थतन्त्र त अर्कै पाटोबाट अगाडि बढेकै छ त। तपाईँलाई के लाग्छ?
होइन, हाम्रो यहाँको राजनैतिक अस्थिरता भन्दा पनि के भयो भनेर भन्दाखेरि नेसनल इन्ट्रेस्टलाई प्रायोरिटी दिएर वास्तवमा पोलिटिसियनहरूले पोलिसी बनाइदिएन। हाम्रो वास्तवमा पोलिसी बनाउने एजेन्डाहरू अरू भयो, जस्तो अन्य संस्थाहरू जस्तो आइएमएफ होला अथवा वर्ल्ड ब्याङ्क होला, अरू होला, they are doing better, केही हरेक ठाउँमा उहाँहरू केही सेक्टरमा राम्रो गर्नुभयो होला, तर केही सेक्टरमा हाम्रो नेसनल इन्ट्रेस्ट के हो त भने हामी नेसनल इन्ट्रेस्ट र नेसनल प्रायोरिटीलाई लिएर त्यसप्रति चाहिँ के भन्दा एउटा स्ट्यान्ड लिएर बस्न सक्ने र त्यो किसिमको स्थिति रहेन र सरकार अस्थिर रहने र अर्थमन्त्री पावरमा जाने, प्राइम मिनिस्टर पावरमा जाने, अब कति छिटो फुस्किने भनेर भन्दा पनि कन्ट्रीलाई एउटा तपाईँ डिरेक्सन दिने भन्दा पनि कसरी आफ्नो चाहिँ कार्यविधि छोटो समयमा सिद्ध्याउने त्यो एउटा फोकस हुँदाखेरि पनि वास्तवमा कन्ट्रीले एउटा त्यो लिन नसकेको हो।
हिजो नि यही पुस्तकको विमोचनमा नि धेरै अर्थमन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरू जम्मा हुनुभएको थियो, सबैले भन्नुभयो भन्दा माटो सुहाउँदो अर्थ मोडल चाहियो भनेर भन्नुभयो होइन धेरैले। के हो त हामीले आजसम्म हाम्रो माटो सुहाउँदो हाम्रो आवश्यकतालाई मिट गर्ने खालको आर्थिक मोडल अपनाउन नसक्या हो वा हाम्रो आर्थिक मोडल के हुने भनेर नै हामीलाई थाहा छैन? के लाग्छ यहाँलाई?
होइन, अब अलिकति कन्सेन्सस आएको छ र जस्तो कि एउटा टर्म हिजो युज गरिरहेको थियो पोलिटिकल इकोनोमी अफ नेपालको रिलिजमा, के भने self reliance, balance and interdependent. Self reliance भनेको आफ्नो रिसोर्सेसमा आफै आत्मनिर्भर हुनु पर्यो, ब्यालेन्स भनेको सन्तुलित हुनु पर्यो। तपाईँ बजेट भए बजेट ब्यालेन्स, ट्रेड भए ट्रेड ब्यालेन्स, तपाईँ ब्यालेन्स हुनु पर्यो। अर्को इन्टरडिपेन्डेन्स पनि तपाईँले क्रिएट गर्नु पर्यो। तपाईँ अरूबाट केही कुरा इम्पोर्ट गर्नुहुन्छ भने तपाईँको एक्सपोर्टमा अर्को कन्ट्री पनि तपाईँ डिपेन्डेन्ट हुनु पर्यो क्रस चेकका लागि।
क्रस चेकका लागि
जस्तो तपाईँलाई आउने मेजर इम्पोर्ट कुनै कन्ट्री एक्सले रोक्यो भने र तपाईँले जाने एक्सपोर्ट कन्ट्री त्यो एक्सलाई रोक्ने बित्तिकै त्यसले के गर्छ भने यो इम्ब्यालेन्सलाई करेक्ट गर्छ।
हामी पनि के रोक्न सक्छौँ?
भनेपछि खालि मार्केट मात्रै सबै हो, लिबरल इकोनोमी मात्रै सबै हो र मार्केट is the magic भनेर भन्छ, त्यो जादुको छडी चाहिँ होइन। किनभने रियालिटी is different. Market तपाईँको जादुको छडी भए त इन्डियामा भन्दा यहाँ प्राइस हाई थियो, त्यतिखेर ब्लकेटमा आउन सक्थ्यो नि। र चाहिँ त्यस कारणले गर्दाखेरि मार्केट होइन कि यो स्ट्राटेजिक रूपले तपाईँ बजार अर्थतन्त्रभित्र अथवा खुला बजार अर्थतन्त्रभित्र पनि balance, self reliance, balance and interdependent इकोनोमीको creation गर्न सकिन्छ। र त्यही भनेको अहिले चाहिँ वास्तवमा नेपालका लागि अप्टिमम मोडल हुन्छ भन्ने सन्देश चाहिँ वास्तवमा यो किताबले दिन खोज्यो।
हामी त्यही बाटोमा गइरहेछौँ त तपाईँलाई के लाग्छ? अब बजेट पनि आउँदैछ होइन, हाम्रो बाटो त्यही जाँदैछौँ।
अनि बाटोमा जाने कुरा चलेको छ, स्ट्राटेजी क्लियर छैन होइन। जस्तो 14 योजनाले स्टेटमेन्ट राख्यो तर स्ट्राटेजीहरू क्लियर छैन, पोलिसीहरू एक्जिक्युट भएको छैन, यो ट्रान्जिसनल फेज छ। यो ट्रान्जिसनल फेज भएको हुँदाखेरि यसको पब्लिकेसनले त्यसलाई इनपुट दिन्छ र यसले तपाईँको पब्लिक अवेरनेस ल्याउँछ र एकचोटि पोलिटिकल लिडरहरूलाई पनि यसले सचेतना दिन्छ र एउटा मोडलाई काम लाग्ला भन्ने हिसाबले यो अर्थशास्त्र केन्द्रीय विभागले वास्तवमा पोलिटिकल इकोनोमी अफ नेपालको सम्पादन गरेको।
अब पनि तपाईँले भन्नुभयो जस्तै हाम्रो आफ्नो मोडल के हुने भनेरमै हामी अब आजको दिनमा त्यो बाटोमा जाने तर्खरमै छौँ भनेर भन्नुभयो भने जस्तो नि यही समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्रका कुराहरू कुनै देशले अलिकति हामीलाई अप्ठ्यारोमा पारेपछि मात्रै हामी बहसमा ल्याउने, त्यसपछि हाम्रा आफ्ना इन्ट्रेस्टहरू बजेटमा थोपरिने वा अर्थतन्त्रलाई पनि हामी आफ्नै इन्ट्रेस्टले व्याख्या गर्ने।
एक्ज्याक्टली अस्ति मात्रै
तपाईँले अघि भन्नुभयो नि हाम्रो एउटा नेसनल इन्ट्रेस्ट के हो अर्थतन्त्रका सवालमा भनेर हामी एक छैनौँ भनेर। अब त्यो नेसनल कन्सेन्सस कसरी बिल्ड हुन्छ त? अब तपाईँ देख्नुहुन्छ त्यस्तो बिल्ड हुने सम्भावना जसरी पोलिटिक्स अगाडि बढिरहेछ?
नेसनल कन्सेन्सस त एउटा सुरुवात हामीले हिजो पनि गरे हो। नेपालको यो ठुलो इस्यु हो सेल्फ रिलायन्ट इकोनोमीको, त्यत्रो ब्लकेट र त्यो प्रब्लम हुने बित्तिकै हिजो हामी सबैलाई कम्पाइल गरौँ। तपाईँ कङ्ग्रेसको तपाईँ पूर्व अर्थमन्त्री अनि एमालेको पूर्व अर्थमन्त्री, कङ्ग्रेसको पूर्व योजना आयोगको उपाध्यक्ष, एमालेको तपाईँको पूर्व उपाध्यक्ष, अनि राइटरहरूमा पनि हामी कम्पाइल गरौँ। मैले नाम चाहिँ दिन्न राइटरहरू, उहाँहरूको कहीँ न कहीँ एफिलिएसन होला। हरेक पोलिटिकल ग्रुपबाट यसमा हरेक राइटरहरू कम्पाइल छ र यो हरेक राइटरहरूको एप्रोच फरक होला तर they are converging in the single point. एउटा सिङ्गल पोइन्टमा उहाँहरू कन्भर्ज हुनुहुन्छ कि सेल्फ रिलायन्स, ब्यालेन्स र इन्टरडिपेन्डेन्ट इकोनोमीको क्रिएसन आजको आवश्यकता हो र यसले चाहिँ देशलाई के भने समुन्नत एउटा राष्ट्रका रूपमा चाहिँ निर्माण गर्न सक्छ भन्ने त्यो कन्सेन्सस हो। अनि हिजोको बहसमा पनि कुनै पनि मन्त्रीले सेल्फ रिलायन्सको एगनेस्टमा बोल्न सक्नु भएन। कोहीले भन्नुभयो अलिकति more market oriented self reliance होला, कोहीले भन्नुभयो अलिकति कन्ट्रोल ओरिएन्टेड सेल्फ रिलायन्स होला, तर एउटा सर्टेन कन्सेन्सस त त्यहाँ आयो नि। र यस्तै दुई चारवटा बहस दुई चार ठाउँमा भयो भने यसले एउटा सर्टेन ट्र्याक दिन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो नि हाम्रो यो अर्थतन्त्र आर्थिक रूपमा हामी आजको दिनमा कहाँ आइपुगिसकेका छौँ भनेर अलिकति यो बुकमा पनि तपाईँले केही बोल्छ भन्नुभएको छ। जस्तो उदाहरणको लागि पञ्चायती व्यवस्था, त्यसपछिको संवैधानिक राजतन्त्र र आजको यो हाम्रो यो गणतान्त्रिक नेपाल छ नि, यो तिनवटा फेजमा हामीले डिभाइड गर्यौँ भने आर्थिक रूपमा हामी त डेटोरेट भएकै हो, यो सत्य हो, कोहीबाट लुकेको छैन। हामी विगतदेखि आजसम्म आइपुग्दा कसरी यति पछाडि पुग्यो होला आर्थिक कोणबाट अलिकति थोरै जिस्टमा बताइदिनुहोस् न।
मैले समाजी मलाई अलिकति डर पनि लागिरहेको थियो तिनवटा पोलिटिकल रिजिमलाई कम्पेयर गर्ने कि नगर्ने। अनि तर के भने यो त नेपालको रियालिटी हो र मैले आफूले केही पनि बोलेको छैन। सम्पूर्ण डेटा वास्तवमा नेपालकै डेटा कम्पाइल छ यसमा, नेपालका अथेन्टिक इकोनोमिक सर्वे, तथ्याङ्क सबैको डेटालाई राखेर तिनवटा पोलिटिकल रेजिमको यसमा हामीले कम्पेरिजन गरेका छौँ। र पोलिटिकल इन्स्टेबिलिटी हेर्ने हो भने वास्तवमा पञ्चायत रिलेटिभली मोर स्टेबल देखिन्छ,
स्टेबल थियो पञ्चायत,
किनभने तपाईँको त्यतिखेर किङले अलिकति आशीर्वाद दिन्थ्यो, सरकार चेन्जको फ्रिक्वेन्सी अलिकति कम हुन्थ्यो। तर पोलिटिकल इन्स्टेबिलिटी हेर्दाखेरि एफडिआर फेडरल डेमोक्रेटिक रिपब्लिक अथवा गणतन्त्र भन्छ, यो मोर अनस्टेबल देखिन्छ एउटा त्यो, किनभने एउटै छ भन्न सकिन्न, आउटकम चाहिँ मिक्स छ। केही कुरामा पञ्चायत अलिकति अगाडि छ र केही कुरामा चाहिँ तपाईँको गणतन्त्रात्मक राज्य अलिकति अगाडि छ। जस्तो ट्रेड डाइभर्सिफिकेसन हेऱ्यो भने पञ्चायतले एकदमैसँग ट्रेड डाइभर्सिफिकेसन मिनिमम पोइन्टमा ल्याएको थियो, इन्डियासितको ट्रेडको रेसियोहरूलाई उनीहरूले घटाएर 14-15% कतिसम्म उनीहरूले लिएर आएको थियो भने अब अहिले आएर चाहिँ इन्डियासम्मको ट्रेड बढेर तपाईँको मोर देन 2/3 अथवा 66% भन्दा त्यहाँको ज्यादा भइरहेछ भनेदेखि त्यो ट्रेडको एउटा डाइभर्सिफिकेसनमा
त्यही आयातबाट आउने राजस्वले त हाम्रो अर्थतन्त्र चलाएको छ आजको दिनमा।
भएको छ भनेदेखि यसमा के भन्छ ट्रेडमा वास्तवमा Panchayat was doing than the Federal Democratic Republic भनेर भन्ने आउँछ।
अनि अर्कोतर्फ तपाईँको जस्तो डेभलपमेन्ट एक्सपेन्डिचर हेर्नुहुन्छ नि, डेभलपमेन्ट एक्सपेन्डिचर हेर्दा पञ्चायत कालमा हेर्दा रेगुलरभन्दा डेभलपमेन्ट एक्सपेन्डिचर ज्यादा देखिन्थ्यो, त्यो ग्रोथका लागि असाध्यै फ्रेन्डली थियो भनेदेखि अहिले आएर तपाईँ कन्स्टिट्युसन मोनार्कीपछि अहिले आएर हेर्ने हो भने डेभलपमेन्ट एक्सपेन्डिचर भन्दा तपाईँको रेगुलर एक्सपेन्डिचर ज्यादा छ, डेभलपमेन्ट एक्सपेन्डिचर हुनै सकेको छैन भनेदेखि यो विकनेस अलिकति फेडरल डेमोक्रेटिक रिपब्लिकमा देखिन्छ। र तपाईँको ट्याक्स कलेक्सनको कुराहरू हेर्नुहुन्छ भने पञ्चायतमा भन्दा अहिलेको तपाईँ गणतान्त्रिक सरकारले ट्याक्स कलेक्सन राम्रो गरेको छ। त्यतिखेरको चाहिँ तपाईँको 9% 12% कति थियो, अहिले आएर त जिडिपीको 21%सम्म ट्याक्स चाहिँ वास्तवमा अहिलेको सरकारले कलेक्सन गरिरहेको छ गणतान्त्रिक राज्यले पनि। केही कुरामा यो अगाडि छ र सोसियल इन्डिकेटरमा यता अलिकति इन्फ्रास्ट्रक्चरमा अहिलेको गणतन्त्रात्मक राज्य होला र तपाईँको केही कुरामा पञ्चायत अथवा त्यतिखेरको संवैधानिक राजतन्त्र केही कुरामा छ भने यसैलाई यो भन्न सकिएन, न्युट्रल भएर एनालिसिस गरिएको छ, त्यो डेटाले बोलेको हो। The outcome is mix one.
अब जस्तो नि पञ्चायत र संवैधानिक राजतन्त्रपछि गणतन्त्रसम्म हामी आइपुग्दा तपाईँले भन्नुभयो ट्रेड डेफिसिट हामीले घटाउन सकेका छैनौँ, ट्रेड डाइभर्सिटी पनि गर्न सकेका छैनौँ भनेर भनिरहँदा नि के हो, हामी पोलिटिकल राजनीतिक मुद्दा सल्टाउने नाममा आर्थिक मुद्दालाई हामीले बिर्स्या हो वा के हो, किन यो भइरहेछ?
सबभन्दा डरलाग्दो स्थिति नै त्यही हो। मैले ट्रेडप्रति ध्यानै दिन भुलिया हो जस्तो लाग्छ मलाई। अब त्यतिखेरकै समय हेऱ्यो भनेदेखि जस्तो 2004मै त्यतिखेर संवैधानिक राजतन्त्र थियो र 15% trade deficit to GDP ratio थियो भने अहिले आएर 34% हुँदासम्म पनि हामी एउटै मात्र नारा दिएछौँ, market will do all that thing। हामी लिबरलाइज गऱ्यौँ, यो गऱ्यौँ, यसले इफिसियन्सी ल्याउँछ, इफिसियन्सी भएपछि एक्सपोर्ट गर्छ, होइन खुला बजार भयो, सबै कुरा आउँछ भने
खुला बजारले त हामीलाई कहाँ फाइदा पुर्याएर, हामीलाई त विकृति छ नि यहाँ खुला बजारका नाममा। जस्तो नि खुला बजारलाई खुला अर्थतन्त्र हामीले भनिदिएका छौँ होइन, खुला बजार भनेको नियमन बाहिरको बजार पनि त होइन नि त, त्यसले त हामीले लाभ लिन सक्यौँ न,
त्यसलाई हामीले लाभ लिन सकेनौँ, किनभने खुला बजारमा जाने बित्तिकै हाम्रो एक्सपोर्ट बढ्नु पर्थ्यो र त्यो एक्सपोर्ट त यस्तो भयो कि आजभन्दा 40 वर्ष अगाडि एक्सपोर्ट टु जिडिपी रेसियो जति छ नि, त्यो आज हेर्दा त्यो 40 वर्ष अगाडिको भन्दा रेसियो अझ कम छ।
सकेनौँ नि।
भनेपछि तपाईँ ओपेननेस गरिसकेपछि नेपालको एक्सपोर्ट सेक्टरले कम्पिटेटिभनेस हासिलै गर्न सके, ल्याएको ल्याइछौँ तर दिन हामी चाहिँ सकेका छैनौँ भनेपछि त्यो चाहिँ बेनिफिट लिन सकेन भनेदेखि अब त्यो चाहिँ के भन्दा बेनिफिट दिनका लागि मेजर एक्सपोर्ट सेक्टरहरू के हो त?
दिन पनि सक्नु पर्यो नि, हामी ल्याएछौँ दिन सकिरहेको छैनौँ।
हामी हिमालयन बेल्टमा के गर्न सक्छौँ, माउन्टेनरी बेल्टमा के गर्न सक्छौँ र यताको बेल्टमा हामी चाहिँ के गर्न सक्छौँ, हर्बल प्रोडक्टहरूमा के गर्न सक्छौँ, हाम्रो प्रोबेबल के हो, त्यो स्ट्राटेजी हामीसँग चाहियो र त्यो स्ट्राटेजी is lacking. एउटा जान्छ गभर्मेन्ट जान्छ, सर्टेन एजेन्सीहरू छ, एउटा पोलिसी बनाउने भन्छ र त्यो एजेन्सीहरूको पोलिसी इन्भल्भ हुन्छ र त्यसमा नेसनल स्ट्यान्ड लिएर त्यति दह्रो वकालत गरेको चाहिँ देखिँदैन।
अब जस्तो खुला बजारबाट हामीले फाइदा लिन नसकिरहेको अहिलेको अवस्थामा सिधा बोल्नुपर्दा खुला बजारलाई अलिकति नियमन गर्ने वा निर्यातलाई प्राथमिकता दिने खालका रणनीतिहरू बनाउने के गर्ने हो?
अनि सबै चाहिन्छ, माने खुला बजारको एगेन्स्टमा हामी जान सक्दैनौँ अहिले, किनभने होइन संसार अहिले वास्तवमा यसैमा छ।
सबै चाहिन्छ, तर नियमन त गर्न सक्छौँ होला नि त।
चाइना जस्तो कम्युनिस्ट कन्ट्री पनि एक हिसाबले ओपन छ, तर त्यसलाई नियमन त हरेक कन्ट्रीले गर्छ। देशको आवश्यकता के हो, देशको निड के हो र त्यो निडलाई हेरेर त्यो कन्ट्रीले स्ट्राटेजी बनाउने हो र त्यो कन्ट्रीले स्ट्राटेजी बनाइसकेपछि त्यो स्ट्राटेजीले एक्सपोर्टलाई प्रमोसन गर्नु पर्यो। कुन कुन एरिया हामी एक्सपोर्ट गर्न सक्छौँ तपाईँ देख्नुहुन्छ। जस्तो कि हिजो मात्रै म गएको थिएँ बजारमा, स्याउलाई 350 रुपियाँ किलो भन्यो, कहाँको बाबु स्याउ भनेको, यो स्याउ त अमेरिकाबाट आएको भन्छ, हाम्रो स्याउ जुम्लामा कुहेर गएको छ, हाम्रो स्याउ हुम्लामा कुहेर गएको छ र मुस्ताङको स्याउ भनेको अमेरिकाको स्याउको भन्दा हाई क्वालिटी छ भनेपछि त्यो स्ट्राटेजी त तपाईँसँग हुनु पर्यो नि। हाम्रा प्रोडक्टहरू छन् त्यो जान सक्छन् भनेपछि एउटा एक्सपोर्ट प्रमोसनको स्ट्राटेजी हुनु पर्यो। अनि अर्को इम्पोर्ट सब्सटिट्युसन, इम्पोर्ट सब्सटिट्युसन immediate काम छैन, किन जति इम्पोर्ट छ पेट्रोलियम प्रोडक्ट छ, अनि तपाईँको के छ भने गाडीहरूको पार्ट पूर्जाहरू छ, स्पेयर पार्टहरू छ, अनि अर्को थर्ड कन्ट्रीबाट आउने तपाईँको एयरक्राफ्टको पार्टहरू छ, अनि त्यस्तै किसिमले गरेर इलेक्ट्रोनिक गुड्सहरू चाइनाबाट आएको छ, त्यो नेपालमा कुनै युनिट छैन नि, तर त्यो युनिट इस्टाब्लिस गर्ने it takes a certain time, अनि त्यो स्ट्राटेजीले त्यसको सब्सटिट्युसनमा त्यस्तो
ब्यालेन्स हुनु पर्यो, हामी यताबाट पनि पठाउनु पर्यो नि होइन।
ब्यालेन्स गर्नलाई त्यो सब्सटिट्युसन पनि गर्नु पर्यो र उनीहरूलाई डिपेन्डेन्सी पनि गराउनु पर्यो भने त्यो स्ट्राटेजीले जानुपर्छ।
त्यो मेन ढङ्गबाट हाम्रा अर्थशास्त्रीहरू, हाम्रा अर्थमन्त्रीहरू, सरकारमा बसेका प्रमुख व्यक्तिहरू त्यसरी त्यो मेन ढङ्गले सोचिन्छ र काम हुन्छ त्यस्तो, तपाईँलाई के लाग्छ?
होइन त्यो सोचाइ र रणनीति छैन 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 आएको छैन भने अब सोच्नुहुन्छ कि क्राइसिस आएको छ, ब्लकेडले पाठ सिकाएको छ, तर अहिले अलिकति भुलिसकेको थियो, तर विभिन्न जहिले पनि बजेट सम्बन्धी राजस्व सम्बन्धी परामर्श हुँदाखेरि म यो इस्युलाई उठाइराखेको छु, यो अलिकति ओझेलमा पर्यो र हिजै पनि भयो र एउटा म्यासेज त गयो होला मार्केटमा, यसले केही सोच्छ बजेट पर्सि आउँदैछ हेरौँ अब वास्तवमा उहाँहरूले।
अब नीति तथा कार्यक्रम आइसकेको छ, तपाईँ अर्थशास्त्री पनि हुनुहुन्छ, के छ त्यसको झल्को तपाईँ पाउनुहुन्छ हाम्रो यो नीति तथा कार्यक्रममा?
तर
फुल लगायतका केहीमा चाहिँ अलिकति आत्मनिर्भर बन्ने भनेर भने जस्तो सुनेको थियो।
अलिकति फुड सेक्युरिटी छ, अलिकति फुड सेक्युरिटीको आवाज कतै आइन्छ, तर हेरौँ बजेटै हेरौँ न पहिला बजेट कस्तो आउँछ र त्यो बजेटले यसलाई फोकस गरिदियो भने वास्तवमा नेपालका लागि चाहिँ यो असाध्यै राम्रो हुने थियो।
अब यो पुस्तकले चाहिँ अलिकति वे आउट पनि देखाउँछ भनेर तपाईँले भनिरहँदा नि कस्ता खालका सुधारका बारेमा यो किताबले बताइरहेको छ? अब सुधार कसरी गर्ने भनेर के छ यो पुस्तकमा?
जस्तो जिस्टमा तपाईँको सेल्फ रिलायन्स इकोनोमी ल्याउने हो भने सबभन्दा पहिला हामी हाम्रो वान प्रोडक्ट हो नि, तपाईँ हाइड्रो पावरबाट हामी हिट गर्नुपर्छ।
जिसमा
हाइड्रो भनेको जलस्रोत हाम्रो हो र जलस्रोत हाम्रो हुँदाखेरि त्यो जलस्रोत त्यो र मेटेरियल्स अरूबाट आउने होइन नि, हामी हाम्रै हो भनेदेखि यहाँबाट यो यसबाट हिट गऱ्यो भने हाइड्रोलाई हामी एक्सपोर्ट गर्न सक्छौँ र त्यसले चाहिँ यसलाई चाहिँ के गर्छ भनेर भन्दा प्रोडक्टिभिटी पनि बढाउँछ र यहाँ लिएर जान्छ भन्ने एउटा एभिन्यू यो दिएको छ। अनि अर्को एभिन्यू तपाईँ के छ भने एग्रिकल्चर सेक्टरमा तपाईँले इनोभेसन गर्नु पर्यो। एग्रिकल्चर तपाईँ डिपेन्डेन्सी बढाउने होइन, हाम्रै इन्सोर्स हो र त्यसमा तपाईँको टेक्नोलोजिकल इनोभेसन र ऱ्यापिड इनोभेसन गरेर यसमा लिएर जाने हो भने हामी सर्टेन एरियामा एकदमै आत्मनिर्भर हुन सक्छौँ।
करोडौँ बजेट त इनोभेसन भनेर खर्च भइरहेछ, रिजल्ट आएको छैन, काम भएको छैन।
खर्च भएको छ तर काम भएको छैन, काम भएको छैन। तर जस्तो दुधमा र त्यस्तै किसिमले बनानामा अनि त्यस्तै किसिमले प्याडीमा हिजो हामी थियौँ, त्यस्तै किसिमले मिलेटमा अनि हर्बल प्रोडक्टहरूमा अनि एप्पलहरूमा र एउटा खाका दिएको छ, माउन्टेनिङमा के गर्ने, हिलमा के गर्ने, यहाँ के गर्ने, तपाईँ यो के भने एग्रो प्रोडक्टहरूमा तपाईँले ज्यादा ध्यान दिन सक्नुहुन्छ अनि टुरिज्म इन्डस्ट्रीमा तपाईँले ज्यादा ध्यान दिन सक्नुहुन्छ, किनभने टुरिज्म त हाम्रै रिसोर्सेस आउँछ, बाहिर चाहिँ डिपेन्डेन्ट होइन, नेपाल एकदमै रिच छ। अनि अर्को यसमा चाहिँ के उठाएको छ भन्दाखेरि फरेन डिपेन्डेन्सी घटाउनु पर्यो भन्दा फरेन डिपेन्डेन्सीमा रेमिट्यान्स is doing, अहिलेको बस्ने एउटा अर्थतन्त्रको ब्याकबोन भनेको रेमिट्यान्स हो र रेमिट्यान्सले नेपालको गरिबी घटाउन पनि काम गरेको छ। अनि रेमिट्यान्स भर पर्न सक्दैनौँ, तर के छ भन्दा रेमिट्यान्सले जस्तो प्रपर्टी घटाएको छ अनि सेभिङ बढाएको छ, तर it is very यसको कस्ट धेरै आइछ, फ्यामिली तपाईँको डिसइन्टिग्रेसन भएको छ र पहाडको ल्यान्डहरू ब्यारन छ, काम गर्ने युवाहरू बाहिर गएको छ, पहाडको होइन जुन ल्यान्ड तपाईँको चाहिँ के छ बाँझो छ, तर के भन्दा खाद्यान्न इम्पोर्ट गरिरहेको छ नि, छुट्टै छ होइन।
तर लामो समयसम्म हामी रेमिटेन्स भर पर्न सक्छौँ त घातक हुन सक्छ नि त, तत्कालका लागि प्वालहरू टाल्न सक्छ। जनशक्ति त्यत्रो बाहिर छ, ठिक छ। मनोवैज्ञानिक र सामाजिक असर छुट्टै छ रेमिटेन्सको।
भने अब यसको पनि अल्टरनेटिभ एभिन्यू खोज्नुपर्छ भन्ने कुरा चाहिँ यसमा वास्तवमा चाहिँ त्यो पनि उठाएको छ। अनि अर्को उठाएको छ कि नेपाल ट्याक्स बेसमा ट्याक्स कलेक्सनमा त सेल्फ रिलायन्स भयो, तर नेपालको 2/3 ट्याक्स के छ भन्दा इम्पोर्ट बेस छ। भ्याट पनि 2/3 लगभग इम्पोर्टबाटै आउँछ, कस्टम ड्युटी पनि इम्पोर्टबाटै आउँछ, भ्याट इम्पोर्ट बेस होइन भन्न मिल्दैन।
त्यसैमा हामी भुलिरहेछौँ नि, त्यसैमा भुलिरहेछौँ हामी।
त्यस हामी चाहिँ वास्तवमा त्यसैमा बोलिरहेछौँ भनेदेखि अब यसको अल्टरनेटिभ एभिन्यू यो ट्याक्सलाई पनि तपाईँको इन्डिजिनस गराउनुपर्छ भन्ने कुराहरू यसमा उठाएको छ भने नम्बर अफ 12-14वटा पोइन्टहरू हामी यसमा उठाएका छौँ र त्यो चाहिँ नेपालका लागि सान्दर्भिक हुन्छ।
हवस्, समयका लागि धन्यवाद। एउटा गतिलो दस्तावेज हामीले प्राप्त गरेका छौँ। आगामी दिनमा यसमा समेटिएका विषयवस्तुहरू सम्बन्धितले मनन गर्नुहुनेछ, हामी अपेक्षा गरौँ, होइन?
हजुर ल, अनि मलाई पनि के जुन यो के भन्दाखेरि गरेर यसमा जुन मौका दिनुभयो र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कान्तिपुर टेलिभिजनलाई।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामप्रसाद ज्ञवाली, त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागका प्रमुख। अर्थशास्त्र विभागले पोलिटिकल इकोनोमी अफ नेपाल नामक पुस्तक हिजो विमोचन गरेको छ। पुस्तकका बारेमा हामीलाई जानकारी दिनुहुँदै कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।